दुईजना चाहिँ उता लास भएकैतिर छन् दुईजना।
ए लास भएको घटना चाहिँ कति बजेको भनेर केही अनुमान गर्न सकिन्छ?
खै त्यो चाहिँ अब त्यो
यही ठाउँ है।
यो हेर्नु ठ्याक्कै लडेको ठाउँ
दर्शकवृन्द, केही समय अगाडि जहाँ यो हामी मेचीनगरको 8मा रहेको के पैनी भन्छन् यसलाई, राजपैनी, जहाँ तपाईँको माछा मार्ने क्रममा करेन्ट लागेर राजीव गिरीको निधन भएको छ।
राजपैनी के अरे।
हामी यहाँ घटनास्थलमा आइपुगेका छौँ जहाँ यो राजपैनीमा माछा मार्दै हुनुहुन्थ्यो उहाँहरू केही साथीको साथमा र उहाँलाई करेन्ट लागे पछाडि उहाँलाई हस्पिटल लाने क्रममा मृत्यु भयो होइन?
यहाँ भयो भयो।
कति बजेको थियो होला दाजु?
त्यस्तै 10-11 बजी कति भएको थियो होला हौ, मलाई पनि यकिन भएन भन्ने त मैले, म त तल हो घर भन्ने, म यहाँ
अन्दाजी 11 बजेको आसपास, अन्दाजी 11 बजेको आसपास सुनेको
11 बजे
होइन क्या, यहाँ हो भने म ठ्याक्कै बताइन्थेँ फेरि।
भनेको उहाँलाई लडेको यहीँनिर भेटिएको थियो।
यी हेर्नु न, यहाँ दामै छ त यी।
दामै छ यहाँनिर देख्न सक्नुहुन्छ।
दुई तिनजना भएर उठाएर लगेको अरे।
ओहो हो, अरू साथीहरू ए अरू साथीहरू चाहिँ ए अहिले उहाँको पोस्टमार्टमको लागि तयारी भइराखेको छ होइन?
म त भरे लगिसकेपछि आएको हो नि त म त यहाँ। पुलिसहरूको साथमा चाहिँ आएको म, हेर्नु। तयारी भइरहेछ।
उहाँले चाहिँ तार चाहिँ परबाट ल्याउनु भएको रहेछ।
न उहाँ परबाट घर देखाएन अघि मैले त, अहिले पनि जाँदा देखाउँछु जाँदा।
त्यो परको टाढे घर है, त्यहाँदेखि
हजुर, टाढे होइन, भुइँ घर हो त्यो, टिनाको घर छ त्यहाँ अघि।
लगभग कति 150-200 मिटर पर छ नि होइन?
अझै बढी 200 मिटरभन्दा बढी छ।
त्यत्रो छैन होला हौ, 200 मिटर छैन हौ, 1 किलोमिटर होला हौ यहाँबाट।
200 मिटर भनेको 1 किलोमिटर धेर भइगयो नि तपाईँले भनेको।
1 किलोमिटर पनि छैन,
छैन भने 200 मिटरभन्दा अझ बढी नै होला, 250-300 मिटर।
250-300 मिटरको आसपास।
त्यस्तै होला।
पक्कै पनि हामी एउटा संवेदनशील घटनालाई यहाँहरू माझमा देखाउँदैछु दर्शकवृन्द। यति बेला चाडबाडको समय रहेको छ। हो, चाडबाडको समयमा राजीव गिरीले आफूले घरमा बेलुकाको समयमा मिठो खान्छु भनेर यो पैनीमा माछा मार्नका लागि आउनुभएको थियो होला, तर 35 वर्षीय राजीव गिरी सदाका लागि अस्ताउनु भएको छ। यो घटना हो झापाको मेचीनगर नगरपालिका वडा नम्बर 8 को घटना हो दर्शकवृन्द, जहाँ हामी घटनास्थलमै आएका छौँ।
8को होइन दाजु, 8 होइन यो, 8 जस्तो लागेको थियो।
यो घटनास्थल हो जहाँ पैनी राजपैनी अनि उहाँ यहीँ ढल्नु भएको थियो।
म चाहिँ 7मा परेँ कि अनि 8 होला जस्तो लाग्यो मलाई।
यो ठाउँ हामी देखाइरहेका छौँ, यहीँ ढल्नुभयो जहाँ उहाँलाई करेन्ट लाग्यो। माछा मार्ने क्रममा करेन्ट लागिसके पछाडि उहाँ ढल्नुभयो। ढलिसके पछाडि उहाँलाई उपचारका लागि झापाको बिर्तामोडमा रहेको बिएनसी अस्पतालसम्म पुर्याउने कोसिस गरियो, तर उपचार सम्भव भएन। दर्शकवृन्द, उहाँको निधन भएको छ। यति बेला उहाँलाई पोस्टमार्टमका लागि जिल्ला लगिँदैछ। उहाँको परिवार यति बेला शोकमा डुबेको छ। एउटा भवितव्य घटना, यो घटनाले हामीलाई र तपाईँलाई सबैलाई पाठ पनि सिकाएको छ दर्शकवृन्द। पक्कै पनि दाजु, यसले एउटा पाठ पनि सिकायो नि होइन?
सिकायो, सिकाएकै हो नि, सिकाएकै भन्नु पऱ्यो नि।
होइन, किनभने करेन्ट प्रयोग गरेर
बरु तपाईँको हामीले 1 किलो माछा किनेर खान सकिन्थ्यो होला होइन, आधी किलो किनेर खाइन्थ्यो होला बरु। अहिले आफ्नो जिन्दगी त्यही पनि अलिक बुढो भएको अवस्थामा त मर्ने बेला भएको गयो भन्दा हुन्थ्यो नि त, छ छैन नि त्यो युवक केटो हो।
हो, छैन, 35 वर्षको हो, 35 वर्षको हेर्नु त अकालमै।
युवक केटो त्यस्तो गयो। अलि एक पावा माछाको लागि भनौँ न,
उहाँको विवाह पनि भएको थियो। के छ,
खोइ त्यो चाहिँ मलाई थाहा भएन, हेर्नु
बिहे छोरा छ।
छोरा छ, उहाँको नानी पनि छ।
नभएको कुरो जस्तो छ।
कति वर्षको?
छ नि अलिक थाहा
बिमा छ,
कति वर्षको
5-6 वर्ष होला, 6-7 वर्षको होला।
यस्तै होला, छोरी 2 वर्षको होला।
छोरा छोरा
छोरा?
होइन, छोरो चाहिँ अलिक ठुलो, छोरी चाहिँ सानो हो नि त।
छोरी सानो।
पछाडिको छोरी चाहिँ।
र यो घटनाले एकदम दुखित बनेका छौँ हामी। यहाँ आएर यो भिडियो देखाइरहँदाखेरि, घटनास्थलमा आइरहँदाखेरि यो पैनीमा उहाँ माछा मार्नका लागि आउनुभएको थियो। पक्कै पनि दिन लागेपछि कसैले पनि जोगाउन सकिँदैन दर्शकवृन्द। हो, त्यस्तै भएको छ राजीव गिरीलाई। र हामी यो भिडियो देखाइरहँदाखेरि, प्रसारण गरिरहँदाखेरि दुखित पनि छौँ र यो घटना अरूतिर कसैलाईमा नदोहोरियोस् पक्कै पनि होइन दाजु?
नदोहोरियोस्, नदोहोरियोस्,
किनभने एउटा करेन्टको सहायताबाट करेन्ट लगाएर खोलामा माछा मार्ने क्रममा आज राजीव गिरीको निधन भएको छ। यस्तो घटना अरूमा नघटोस्, हामी यो जानकारीका लागि पनि यो भिडियो यहाँहरूमा आजमा देखाइरहेका छौँ।
नघटोस्।
र यो घटनास्थलमा आइरहँदाखेरि यहीँ लड्नु भएको थियो उहाँ राजीव गिरी, र घटनास्थल पनि देखाइरहेका छौँ। केही समय अगाडि मात्र उहाँको निधन भइसकेको अवस्था रहेको छ। र उहाँलाई के आजै पोस्टमार्टम गरेर ल्याउने तयारीमा हुनुहुन्छ? के
तयारी चाहिँ हो, अब हुन चाहिँ ल्याउने नै चाहिँ प्रोसेस चाहिँ हो।
कतिसम्म सम्भव हुन्छ? कतिसम्म सम्भव हुन्छ?
सम्भव भयो भने ल्याउने कोसिसमा हुनुहुन्छ।
सम्भव भयो भने चाहिँ ल्याउने नै भन्ने।
हामी कहाँबाट करेन्टको प्रयोग गरिएको थियो, तार कहाँबाट प्रयोग गरिएको थियो, त्यो पनि यहाँलाई देखाउनेछौँ।
मैले देखेको अब त्यहाँ हामी गइयो अघि, यहाँ उहाँ पुग्यो, काठमिलमा पुग्यो।